हामीले ढिला नगरिकन नेपालीहरूलाई उद्धार गर्नु आवश्यक हुन्छ। अन्य मुलुकले गरिसकेका छन् र फेरि हामीले के बुझ्नुपर्छ भने नेपालीहरू थप जोखिममा छन्, त्यहाँ केही केहीको हत्या भइरहेको भन्ने कुराहरू आइरहेको छ। यस्तो कुराहरूको संवेदनशीलतालाई ध्यानमा राखेर छिटोभन्दा छिटो उनीहरूलाई उद्धार गर्ने कुरामा सरकारले पहल लिनुपर्छ र सरकारले विगतमा पनि हामीले त्यो गरेका छौँ। त्यहाँ रहेका नेपाली नागरिकको सुरक्षा गर्ने कुरा हाम्रो प्रधान पक्ष। हिंसात्मक किसिमका गतिविधिहरू अन्त्य हुनुपर्छ छिटोभन्दा छिटो र त्यहाँ शान्ति बहाली हुनुपर्छ। यो हाम्रो पहिलो र महत्त्वपूर्ण पक्ष हो। हामी संसारका कुनै पनि मुलुकमा हिंसात्मक गतिविधिलाई प्रश्रय दिने पक्षमा छैनौँ, प्रश्रय होस् भन्ने पनि चाहना राख्दैनौँ। भारतको आज 75औं स्वतन्त्रता दिवस अगस्त 15, जसलाई उहाँहरूले स्वतन्त्रता दिवसका रूपमा मनाउने गर्नुहुन्छ र दोस्रो चाहिँ अहिले अफगानिस्तानमा जे भइरहेको छ र त्यसले खास गरी हाम्रो मुलुकलाई पार्न सक्ने प्रभाव, यो रिजनमा पार्न सक्ने प्रभाव र सँगसँगै नेपाली नागरिकहरू त्यहाँ रहिरहेको कामदारका रूपमा विभिन्न एजेन्सीहरूमा काम गरिरहेको अवस्थामा उहाँहरूको भविष्यका बारेमा हामीले लिनुपर्ने, चाल्नुपर्ने कदम र हामी बन्नुपर्ने गम्भीर जुन अवस्था छ त्यो अवस्थालाई ध्यानमा राखेर कुराकानी गर्नका लागि म भारतको स्वतन्त्रता दिवसकै सन्दर्भमा हाम्रो पार्टीकै तर्फबाट विदेश विभागको प्रमुखको हिसाबले तपाईँहरूको सञ्चार माध्यमका मार्फत पनि भारतीय प्रधानमन्त्री, सरकार, त्यहाँका राजनीतिक दलहरू र सिङ्गो भारतीय जनताप्रति बधाई भन्न चाहन्छु र शुभकामना पनि हामी दिन चाहन्छौँ। यो स्वतन्त्रता दिवस यो रिजनकै लागि खास गरी दोस्रो विश्वयुद्धपछि उपनिवेशमा रहिरहेका संसारभरि साम्राज्यवादले आफ्नो कब्जामा मुलुकहरू पारिरहेको विगत 2-3 शताब्दीदेखि त्यसका विरुद्धको एउटा अन्तर्राष्ट्रिय अभियान दोस्रो विश्वयुद्ध सुरु नहुँदा नहुँदा सुरु भयो र दोस्रो विश्वयुद्ध सकिने लगत्तै चाहिँ मुलुकहरू एक पछि अर्को स्वतन्त्र हुन सुरु भए र त्यो पहिलो चरणमै भारत स्वतन्त्र भएको 1947 अगस्त 15 का दिन यसलाई घोषणा गरियो र स्वतन्त्रता, स्वाभिमान, विदेशीहरूको गुलाममा बस्नु नपर्ने कुरा र त्यसको आफ्नो मुलुकको स्वाभिमान र स्वतन्त्रतालाई जोगाएर आफ्नो राष्ट्र हितलाई, आफ्नो राष्ट्रिय विकासलाई, आफ्नो मुलुकको समृद्धिको यात्रालाई कसरी अगाडि लानुपर्छ भन्ने कुरा यो रिजनमा भारतले पनि राम्रो शिक्षा अरू मुलुकहरूलाई दिएको छ र स्वतन्त्रता कति प्यारो हुन्छ भन्ने कुराको सन्दर्भमा मलाई लाग्छ भारतीय जनता र भारतीय जनता जुन जनताले ब्रिटिस साम्राज्यवादका विरुद्धमा लडे र सिङ्गो रिजन नै, अर्थात् त्यतिखेर यद्यपि बङ्गलादेश थिएन, पाकिस्तान थिएन, तर बङ्गलादेश पाकिस्तानहरू स्वतन्त्रतासँगै पाकिस्तान टुक्रियो पूर्वी र पश्चिम भएर, पछि बङ्गलादेश बन्यो पूर्वी पाकिस्तान र त्यसै गरी श्रीलङ्का, यी मुलुकहरू स्वतन्त्र भए, मालदिप्स पनि स्वतन्त्र भयो। हामी केही मुलुकहरू प्रत्यक्ष रूपमा उपनिवेश बनेनौँ, तर अप्रत्यक्ष रूपमा हामीमाथि पनि विभिन्न किसिमका दबावहरू, विशेष गरी सुगौली सन्धि पछाडि हामी जुन किसिमको असमान सुगौली सन्धि गर्न हामी बाध्य भयौँ आजभन्दा 205 वर्ष अगाडि, त्यो 1816मा गरिएको सुगौली सन्धि पछाडि प्रकारेण हाम्रो कतिपय पक्षहरूमाथि कतिपय बेलामा नियन्त्रण, कतिपय बेलामा प्रभाव हाम्रा निर्णयहरूमा तत्कालीन अवस्थामा ब्रिटिसहरूको रहेकै हो। तर ती सबै कुराहरूबाट जसरी यो रिजनका अन्य मुलुकहरू स्वतन्त्र भए र उनीहरूले आफ्नो निर्णय गर्ने, आफ्ना मामलामा आफूले निर्णय गर्ने अधिकारहरू सुरक्षित गर्दै त्यसको बाटोबाट उनीहरू अगाडि गए, त्यही बाटोतर्फ हामी पनि अगाडि बढिरहेका छौँ। यो बढ्ने क्रममा कतिपय बेलामा हामीले हाम्रा निर्णयहरू लिइरहँदाखेरि विवाद पनि आउने गरेको छ, तर हाम्रो एकदम स्पष्ट मान्यता छ, हामी हाम्रा मामलाका निर्णयहरू स्वतन्त्रतापूर्वक लिनका लागि सार्वभौम सत्ता सम्पन्न मुलुकका हिसाबले हामी लिन्छौँ र त्यो लिएर हामी अगाडि जान चाहन्छौँ। यो कुरा हामीले भारतीय स्वतन्त्रता सङ्ग्रामबाट अथवा स्वतन्त्रता आन्दोलनबाट सिकेको कुरा पनि हो। हाम्रा अग्रजहरू जसले हिजो भारतीय स्वतन्त्रताका लागि पनि लडेका थिए, जेल बसेका थिए, चाहे विश्वेश्वर प्रसाद कोइराला, चाहे मनमोहन अधिकारी, चाहे कृष्णप्रसाद भट्टराई, थुप्रै नेताहरू, र त्यसबाट पनि हामीले शिक्षा लिएका छौँ कि स्वतन्त्रता प्यारो हुन्छ र त्यो स्वतन्त्र मुलुकले आफ्ना बारेमा आफ्नो निर्णय लिन सक्छ र लिनुपर्छ भन्ने कुरा, तिनै बाटो तिनै कुराहरूलाई मध्यनजर राख्दै हामी अगाडि बढिरहेका छौँ। र आज भारतले स्वतन्त्रता दिवस मनाइरहँदाखेरि यो रिजनमा हामीले हाम्रो स्वतन्त्रतालाई, हाम्रो सार्वभौमिकतालाई र हाम्रो आत्मनिर्णयको अधिकार जुन हामीले पाएका छौँ त्यो गरेर जाने कुरालाई सुदृढ गर्दै हामी अगाडि जानुपर्छ र हाम्रा छिमेकीहरूसित यस किसिमका स्वतन्त्रता दिवसमा स्वतन्त्र रूपले अगाडि जाने कुरामा हामी सहकार्य गरेर अगाडि जान सक्छौँ, समझदारी गरेर अगाडि जान सक्छौँ। हामी हाम्रो इतिहास विगतमा यस्तै यस्तै किसिमका नियति भोगेर आएको इतिहास छ। यद्यपि फरक फरक अवस्थाबाट आए पनि कतिपय अवस्थामा हामीले आफ्नो स्वतन्त्रता खुम्चिनु परेको अवस्था भोग्दै आएका छौँ। त्यसो भएको हुनाले स्वतन्त्रता प्यारो छ र स्वतन्त्र र सार्वभौमसत्ता हिसाबले जाने कुराका लागि यस रिजनकै लागि एउटा राम्रो सन्देश भारतीय स्वतन्त्रता दिवस हो, श्रीलङ्काली स्वतन्त्रता दिवस हो, बङ्गलादेशी स्वतन्त्रता दिवस हो, पाकिस्तानी स्वतन्त्रता दिवस हो र यो कुरालाई हामीले आत्मसात गरेर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। र पुनः एकपटक म भारतीय जनतालाई स्वतन्त्रता दिवसको अवसरमा हार्दिक बधाई भन्न चाहन्छु। विशेष गरी यो 75 वर्षमा भारत जहाँ आइपुगेको छ, हिजो स्वतन्त्र हुँदाको भारत र आज 75 वर्ष पछाडिको भारत हिजोको अवस्थामा छैन। उसले धेरै विकास गरेको छ, सम्बन्धकै हिसाबले धेरै फराकिलो भएको छ। हाम्रा बीचका द्विपक्षीय मामलाका सम्बन्धहरू पनि हिजोभन्दा आज सुदृढ हुँदै गइरहेका छन्। यद्यपि केही विषयहरू छन् हाम्रा समाधान गर्नुपर्ने, तिनलाई हामीले वार्ताका माध्यमबाट समाधान गर्नुपर्छ। तिनीहरूलाई हामीले छोड्ने भन्ने कुरा होइन। हामीले वार्ताका माध्यमबाट तिनीहरूलाई समाधान गर्ने, आजको चेतनामाथि उभिएर, आजका आवश्यकतामाथि उभिएर, आजको हाम्रो सम्बन्धको अन्तर्राष्ट्रिय सम्बन्धका अन्तर्राष्ट्रिय रूपमा विकास भएका सिद्धान्तमाथि उभिएर, तिनले प्रतिपादन गरेका अन्तर्राष्ट्रिय कानुनमाथि उभिएर हामीले हाम्रा विषयहरूमा फैसला गर्दै अगाडि जानुपर्छ। तर मूल कुरा के हो भने हाम्रो सम्बन्ध आधारभूत रूपमा सकारात्मक दिशातर्फ उन्मुख भएको छ। यो सकारात्मकतालाई निरन्तरता दिएर नै हामी अगाडि जान सकेको खण्डमा हामीले हाम्रा विगतका ती समस्याहरू पनि समाधान गर्दै अगाडि जान सक्छौँ भन्ने मलाई लाग्छ। नेपाल भारत सम्बन्धको बारेमा मैले यति नै कुरा भन्दाखेरि मलाई लाग्छ विषयहरू समेटिएका छन्। जहाँसम्म अफगानिस्तानको सन्दर्भ छ, अफगानिस्तानका बारेमा मभन्दा अगाडिको वक्ता निश्चलनाथजीले धेरै कुराहरू उठाइसक्नु भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा नेपाल जस्तो मुलुकका लागि दुईटा विषयहरू रहेको म ठान्छु। एउटा, अफगानिस्तानमा अहिले जे भइरहेको छ, सशस्त्र किसिमको गतिविधि भइरहेको छ, हिंसात्मक गतिविधि भइरहेको छ, त्यो हिंसात्मक किसिमका गतिविधिहरू अन्त्य हुनुपर्छ छिटोभन्दा छिटो र त्यहाँ शान्ति बहाली हुनुपर्छ। यो हाम्रो पहिलो र महत्त्वपूर्ण पक्ष हो। हामी संसारका कुनै पनि मुलुकमा हिंसात्मक गतिविधिलाई प्रश्रय दिने पक्षमा छैनौँ, प्रश्रय होस् भन्ने पनि चाहना राख्दैनौँ। हामी शान्तिको पक्षमा हौँ। संसारभर शान्ति, विश्व शान्ति कायम होस् भन्ने हाम्रो मान्यता हो र हाम्रो चाहना पनि हो। दोस्रो, त्यहाँ हाम्रो नेपालीहरू अब कतिपय लेगल प्रक्रिया पुर्याएर पनि विभिन्न एजेन्सीहरू, एम्बेसीहरूमा काम गर्ने क्रममा पुगेका छन् भने कतिपयहरू सरकारले जान हुँदैन भन्दा भन्दै पनि तेस्रो मुलुकको बाटो गरेर अरू विभिन्न माध्यमहरू अपनाएर त्यहाँ पुगेको एउटा अवस्था छ। जुनसुकै अवस्थाका नेपालीहरू त्यहाँ भए तापनि अहिले हामीले कसरी उनीहरू अफगानिस्तान गए भन्ने बेला यो विवाद गर्ने बेला होइन। यति बेला हामीले त्यहाँ रहेका नेपाली नागरिकको सुरक्षा गर्ने कुरा हाम्रो प्रधान पक्ष हो। हामीले ढिलो नगरिकन, मलाई लाग्छ यो किन ढिला भइरहेको छ, हामीले त्यहाँ रहेका नेपालीहरूलाई उद्धार गर्ने मामलामा म आफै अलिकति प्रश्न उठाइरहेको छु। यस कारणले पनि उठाइरहेको छु कि वास्तवमा यो विषय धेरै अगाडिदेखि अब त्यहाँ गतिविधि ठिक छैन है। अफगानिस्तानबाट जब अमेरिकी सेना वापस हुँदैछ, फिर्ता हुँदैछ, नाटोले छोडिसकेको छ, त्यस्तो अवस्थामा त्यहाँ अस्थिरतातर्फ उन्मुख भइरहेको छ र अस्थिरता र द्वन्द्वको बीचमा नेपालीहरू त्यसभित्र पनि हिजोको सरकार एकपछि अर्को असफलता प्राप्त गरिरहेको छ र नयाँ शक्तिले लिइरहेको छ। अघि नै भन्नुभयो कि अब अधिकांश काबुल बाहिरका मेजर सहरहरू तालिबानको अन्डरमा गइसकेका छन्। अहिले पछिल्लो कान्दाहार, जलालाबाद, उता मतलब चाहिँ मिर्जा, उता उसको छिमेकमा रहेको मुलुक, मतलब चाहिँ इरानको छिमेकमा रहेको मुलुक समेत त्यसमा चाहिँ परिरहेको यस्तो स्थितिमा अब हामीले ढिला नगरिकन नेपालीहरूलाई उद्धार गर्नु आवश्यक हुन्छ। अन्य मुलुकले गरिसकेका छन् र फेरि हामीले के बुझ्नुपर्छ भने नेपालीहरू थप जोखिममा छन् त्यहाँ। यस कारणले थप जोखिममा छन् कि उनीहरूले जुन सरकार अन्तर्गत रहेका एजेन्सीमा रहेर काम गरेका छन् ती खालका व्यक्तिहरूलाई अहिले नयाँ आइरहेको शक्तिले मन पराइरहेको छैन। उसले मन नपराएर उनीहरूलाई कतिपय ठाउँमा बन्धक बनाइरहेको, केही केहीको हत्या भइरहेको भन्ने कुराहरू आइरहेको छ। यस्तो कुराहरूको संवेदनशीलतालाई ध्यानमा राखेर छिटोभन्दा छिटो उनीहरूलाई उद्धार गर्ने कुरामा सरकारले पहल लिनुपर्छ र सरकारले विगतमा पनि हामीले त्यो गरेका छौँ र अहिले पनि ती कुराहरूलाई ध्यानमा राखेर सरकारले नागरिकको सुरक्षा उसको पहिलो दायित्व हो, पहिलो जिम्मेवारी हो। आफ्नो पहिलो सुरक्षाको जिम्मेवारी पुरा गर्ने मामलामा सरकार कमजोर साबित हुनु हुँदैन र नागरिकले सरकार छ, मेरो पनि अभिभावक छ भन्ने कुरा अप्ठ्यारो बेलामा सम्झिने हुन्छ र त्यो सम्झिने काममा उसले ढिलाई अथवा जनताले त्यो चाहेको बेलामा त्यो उसले सहायता प्राप्त गर्ने बेलामा ढिलाइ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। यी नै विषयहरूसहित अब दक्षिण एसियामा अफगानिस्तान तालिबानको अन्तर्गत जाने लगभग निश्चित जस्तो देखियो। त्यहाँको अफगान सेना जो 20 वर्षदेखि अमेरिकनहरूले ट्रेनिङ दिएको, उनीहरूले मतलब चाहिँ हात हतियारले सुसज्जित बनाएको र अमेरिकन र नाटोले ट्रेनिङ दिएर सुसज्जित बनाएको सेना एकपछि अर्को गर्दै अहिले तालिबानसित जसरी सरेन्डर गरिरहेको छ, त्यो सरेन्डरले के देखाउँछ भने अन्ततोगत अब अफगानिस्तान तालिबानको जिम्मामा जाँदैछ। अब तालिबान कसरी उसले शासन सत्ता चलाउनेछ त्यो भोलि हेर्न बाँकी रहेको विषय छ। तालिबान हिजो 1989-90मा ऊ सत्तामा आइसकेपछि 90को दशकमा त्यसै जुन किसिमको प्रक्रिया उसले अपनायो, अत्यन्त गलत किसिमका क्रियाकलापहरू पनि त्यहाँ भएका छन्। त्यही गलत बाटो, कट्टर इस्लामिक कट्टरपन्थीको बाटो अपनाउँछ कि होइन? आजको विश्व परिस्थिति हिजोको अवस्थामा छैन र हिजो आफूले शासन गर्दा त्यो किन टिकाउ हुन सकेन, किन त्यहाँका जनताको समर्थन प्राप्त गर्न सकिएन र किन अन्तर्राष्ट्रिय रूपमा पनि एक्लियो तत्कालीन तालिबान सरकार, त्यसबाट शिक्षा लिएर उसले आफूलाई फरक ढङ्गले प्रस्तुत गर्छ। त्यो चाहिँ अब भविष्यको कुरा रह्यो। तर हाम्रो चाहना के हो भने अफगानिस्तानमा शान्ति कायम हुनुपर्छ, अफगान जनताले आफ्नो सरकार कस्तो बनाउने भन्ने कुराको निर्कुल गर्न पाउनुपर्छ, त्यो पनि शान्तिपूर्ण माध्यमबाट उनीहरूले त्यो निर्कुल गर्न पाउनुपर्छ र त्यो निर्कुल गरेर अफगानी जनताले चुनेको सरकारलाई सबैले मान्यता दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। मलाई लाग्छ यो मान्यता भोलिका दिनहरूमा जसरी कसरी मतलब चाहिँ ऊ अगाडि बढ्नेछ। हिजो उसले वैदेशिक सेना हुँदा अपनाएको तौर तरिका आफ्ना सेनाहरूमाथि अथवा अफगान जनतामाथि, अफगान सेनामाथि त्यो किसिमको दुर्व्यवहार तालिबानले जारी राख्छ कि ऊ त्योभन्दा फरक ढङ्गले प्रस्तुत हुन्छ, त्यो चाहिँ हेर्न बाँकी नै रहेको अवस्था छ। किनभने विदेशी सेना अफगानिस्तान भूमिबाट पूर्ण रूपले हटिसकेको अवस्था छैन र यो विदेशी सेना रहन्जेली अपनाइएको नीति हाम्रो विश्वास के हो भने अब उसले त्यस किसिमको गल्ती, विगतमा गरेको गल्ती र विदेशी सेनाका विरुद्धमा जस्तो व्यवहार उसले अपनाउने छैन भन्ने मलाई लाग्छ र त्यो बाटोतर्फ ऊ उन्मुख हुनेछ भन्ने विश्वास हामी गर्न सक्छौँ। र म यिनै कुराहरू यहाँका बिचमा राखेर म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।